खुट्टामा आफै उभिन सिक्ने हो, मतलब आफ्नो प्रब्लमलाई आफै सल्भ गर्न सिक्नुपर्छ लाइफमा है। एक्लै पनि बाँच्न सिक्नुपर्छ भन्ने कुरा चाहिँ अब सिक्दैछु बिस्तारै बिस्तारै गाइज। हेर्दा 5-6 दिनको भिडियोहरू छ है, भिडियोहरू गर्नै मन लागेन कि भिडियो गरेको भिडियोहरू पनि एडिटै गर्न मन लागेन। अब त्यो पछाडि आउनु भएको छ दाइहरू है।
भाइले स्यामसङ मोबाइलमै
यो चाहिँ मेरो हिरो है, मेरो बेस्ट। अब मेरो सपनाको बाटो पनि यसले डोर्याउँछ है, मलाई त धेरै ठाउँमा लिएर जान्छ, यसले सहयोग गर्छ, हेल्प गर्छ है। अनि मेरो लागि सबैभन्दा बेस्ट साथी चाहिँ यो हो है अबको लागि पनि। अबदेखि आफूलाई स्ट्रङ बनाउने हो।
म भिडियो यसमै कन्टिन्यू गरिरहेको छु है। अस्ति नै भिडियो गरेको थिएन, अनि कस्तो भिडियो केही गर्नै मन लागेन कि मलाई। कति 2-3 हप्ता भइसक्यो मैले भ्लग नबनाएको होइन।
Channel I am Chhatra guys, welcome welcome. Finally धेरै दिनपछि भेट भयो हाम्रो है। अनि लगभग 2 हप्ता भइसक्यो हामी भ्लग नआएको। अनि गाइज म आजभोलि कस्तो छु भनेपछि होइन, एकदम के गर्नै मन लागिरहेको छैन कि किन किन थाहा भइरहेको छैन मलाई होइन। मतलब एउटै कुरामा माइन्ड बोल्ड भएर बसिरहेको हुन्छ, एउटै कुराले सताइरहेको हुन्छ। अनि बौलाउँछु कहिले काहीँ म। गाइज फाइनली हिउँ चाहिँ सकिन लागिसक्यो है। अनि हाम्रो यो ठाउँमा चाहिँ खासै गर्मी सुरु भएको छैन, भर्खर भर्खर चिसो चिसो हट्दैछ। अनि हिउँ अस्ति यति धेरै हिउँ परेको थियो नि यहाँ बाटोमा, अहिले त छैन है। फाइनली है हाम्रो गाक्कोको सोजुकियो सिकी चाहिँ सकिसक्यो। पछाडि आउनु भएको छ दाइहरू है।
भाइले स्यामसङ मोबाइलमै
यो लास्ट हो है हाम्रो सेम्पा दाइहरूसँग भ्लग हानेको। त्यसपछि चाहिँ कहिले पनि होइन, त्यसको अगाडि मैले डिलिट गरिदिएको कि यो डिलिट गरेर फेरि बनाएको कि राम्रो नभएर। अनि दाइहरूको अब जान लागिसक्यो होइन, त्यसपछि म एक्लै हुन्छु कि यहाँ, म एक्लै हुन्छु। अनि मेरो साथी हुन्छ एउटा है, नेपाली दुईजना मात्रै केटाहरू, अरू सबै बाहिर कन्ट्रीको मान्छेहरू छ। अनि आज यसो अब लास्ट दिन है, डुल्न गइदिउँ भनेर गइदिइरहेको छु गाइज हामी सुपातिर है। घर दाइ ल भोलिपल्टि यस्तै घर किन्नुपर्छ है, यस्तो राम्रो घर छ।
त्यो सिजन आउँछ, दारू खाएर लाइफ बस्छ।
कहाँ?
त्यसको दाइ आउँछ, 2 वर्ष जान्छ।
त्यसको दाइ नि त्यस्तै रहेछ।
10 वर्ष वर्ष प्रगति। हेर्नु, 4 वर्ष त उसै भइगयो।
なぜ巡り口の顔私たちは何も知らないよ。 Guys finally है, आज चाहिँ मौसम कस्तो चिसो चिसो छ है। अनि हल्का बादल लागेको छ कि, धुम्म भएको छ कि, घाम लागेन, घाम चाहिँ लागेन है आज। अनि हामी है यहाँ टु पास गर्ने दाइ खै त भएन कि। हेलो गाइस, नमस्ते everyone, I am Chhatra, welcome back to my YouTube channel guys. अनि आज म धेरै दिनपछि आएँ भ्लग गर्दैछु गाइस। अनि आशा छ हजुर आरामै हुनुहुन्छ, स्वस्थ मस्त व्यवस्थित हुनुहुन्छ। म पनि एकदम आरामै छु गाइस। फाइनली हाम्रो गाक्कोले हारु यासुमी दिइसक्यो, 15 दिन यासुमी दिइसक्यो। अनि गाइस आजभोलि मेरो छुट्टी छ, गएको छुट्टी छ, तर म गएको आइरहेको छु किन त मेरो हिरो लिन गाइस। आज मैले फाइनली हिरो पाएको छु। अस्ति हिउँ पर्दा चाहिँ के गरिदिएको थियो भने चाहिँ अब बाहिर हामीले हाम्रो राख्ने ठाउँ छैन रेउमा होइन, अनि गएकोले लिएर लगेर राखिदिएको थियो। किनकि यहाँ अस्ति चाहिँ पुरै हिउँ थियो नि त, यहाँ पुरै हिउँले पुरै साइकल चलाउनु नमिलेको थियो नि त, त्यही भएर उनीहरूले राखिदिएको थियो। अनि फेरि आज चाहिँ ल ल्याइदिएको छु, हिउँ पर्न छोड्यो, अब तिमीले साइकल चलाउन पाउँछौ, लिएर जाऊ भनेर भन्यो। अनि म गाई साइकल लिन आएको छु। अनि जेएलपिटीको फर्म पनि भर्नु थियो, अनि आज मौसीको गर्नको लागि पैसा पनि तिर्न थियो, त्यो पनि तिर्न आएको थिएँ। अनि त्यो पनि काम भयो, दुईवटा काम भयो आज। मलाई थाहा थिएन साइकल लिन आऊ भनेको भनेर, पछि गएको आइपुगेपछि चाहिँ साइकल लिएर जाऊ भनेर भन्यो गाइज। अनि म त खुसीका साथ लिने गएको। यो चाहिँ मेरो हिरो है, मेरो बेस्ट। अब यो मेरो हिरो कति अब म 8 महिनासम्म मसँग रमाउँछ गाइज। मेरो लागि एउटा बेस्ट दोस्त हो कि हो योसँग म योसँग लभ गर्छु गाइज, योसँग म लभ गर्छु। यसले मलाई कहाँ कहाँ लिएर अबदेखि चाहिँ साँच्ची नै, किनकि म अब एक्लै हुँदैछु गाइज। किनकि एक्लै भन्नाले पनि बट अब यहाँ नेपाली दाइहरू सबै सोजुक्यो भएर गइसके है। अनि त्यसपछि अब नेपाली केटाहरू भनेको दुईजना छ, म र हिमाल छु है। अनि हिमाल पनि छुट्टै बस्ने भइसक्यो अनि म रुममा पनि म एक्लै भएँ है। अब आजदेखि म एक्लै भएँ। अनि त्यसपछि अब हिमालसँग भेट हुने भनेको त्यही गएकोमा हो, अरू ठाउँमा त्यस्तै हो है। ठिकै छ, अब उसले एक्लै बस्छु भनेपछि मैले पनि अब किन होइन बस्न त भनेर छोडिदिएँ है। बस अरूको खुसीको लागि आफ्नो खुसी त्याग्नुपर्छ गाइज भन्ने कुरा थाहा थाहा नि तपाईँहरूलाई। कोही कुनै पनि मान्छे तपाईँको कारणले दुखी छ भने तपाईँले छोड्दाखेरि, तपाईँ कहाँ जाँदाखेरि त्यो मान्छेको खुसी वापस आउँछ भने छोडिदियो गाइज, उसले खुसी हुन दियो। तिमी त्यहाँ बाधा बनेर नबस कि भन्ने विचार धारणाको मान्छे हो म चाहिँ। जो मान्छे तिम्रो साथमा खुसी छ, तिम्रो सपोर्टले खुसी छ, त्यो मान्छेलाई सपोर्ट देऊ, साथ देऊ है। जो मान्छे तिम्रो साथ, तिम्रो उपस्थितिमा दुखी छ, त्यो मान्छेलाई छोडिदेऊ गाइज। यसलाई बाई, टेक केयर। रुम गएर भ्लग हान्छु गाइज। आज खासै काम मेरो बेलुका छ अनि मेरो डेली काम बेलुका हुन्छ। दिउँसो चाहिँ म अब दिनभरि डुल्ने काम हो। अब गाइज साकुरा फुल्ने टाइम भयो। साकुरा चाहिँ एकदम लास्टमा फुल्छ यहाँ, 4 महिनाको 15-16 तारिकदेखि फुल्न स्टार्ट हुन्छ। हाम्रो भर्खर भर्खर हिउँ परेर यो पातहरू सबै झरेर अनि भर्खर पाउलाई पलाएन गाइज, हेर्नु। अब साकुरा फुल्छ बिस्तारै। ऊ त्यो पनि साकुराको फोटो गाइस, हाम्रो गएकोबाट पछाडिबाट मन्दिर देखिन्छ, त्यहाँ यति राम्रो फुल्छ। फोटो पनि भिडियो हानेको थिएँ मैले, यसपालि पनि भिडियोहरू हानेछु गाइस। त्यही भन्दै तपाईँहरू आफ्नो केयर गर्नु होला गाइस। म चाहिँ अब नेक्स्ट भ्लगमा भेट्छु भन्दा पनि दिउँसो म रुममा पुगेर भेट्छु गाइस। रुम भद्रगोल छ, फोहोर गर्नु, फोहोर छ, सफा गर्नुपर्छ। रुमलाई यसो डेकोरेसन हान्नु मन त छ, तर यदि यो अब त्यो रुममा फेरि 6 महिना मात्र हो, 6 महिनापछि अर्को रुममा सर्नुपर्छ। त्यही भएर जुत्तो 2-3 वर्ष बस्ने भए यस्तो A1 decoration हान्थेँ मैले रुममा है, वाउ बनाउँथेँ कि। तर अहिलेलाई चाहिँ जस्तो छ त्यस्तोमा एडजस्ट गरौँ गाइस। Bye bye.
एक्लै भए नि। Hey guys, welcome back to my YouTube channel guys. म भिडियो यसमै कन्टिन्यू गरिरहेको छु है। अस्ति नै भिडियो भइरहेको थिएन अनि यस्तो भिडियो केही गर्नै मन लागेन कि मलाई कति 2-3 हप्ता भइसक्यो मैले भ्लग नबनाएको होइन। अनि यस्तो केही गर्नै मन लागिरहेन कि सोच्नै सकिरहेन मैले, एकदमै गाह्रो भइरहेको है, गाह्रो भइरहेछ। केही छैन गाइज। हे गाइज, फेरि पनि म एक्लै भएँ, एक्लै भए नि। भद्रगोल छ गाइज, भद्रगोल रुम पुरै। अबदेखि म एक्लै बस्न लागेको छु है गाइज। अनि त्यसपछि साथी थियो मसँग है, अनि साथी एक्लै बस्छु भन्यो। अनि त्यसपछि
Hey guys, welcome back to my guys. मैले चाहिँ यो 4-5वटा भिडियो एकै ठाउँमा क्ल्याप गरेर भिडियो बनाउन लागेको छु, एडिट गर्न लागेको छु गाइज। फाइनली अन्ति छ हेर्नु होला, 5-6 दिनको भिडियोहरू छ है। पहिला 5 दिन पहिलाको भिडियोहरू हुन्छ। अनि खासै भिडियोहरू गर्नै मन लागेन कि, भिडियो गरेको भिडियोहरू पनि एडिटै गर्न मन लागेन। अब के हो के हो है। अनि आज फाइनली लास्ट हो, एउटा दाइ जानुभयो आज पनि गाइस। त्यो चाहिँ अब शून्य यो आओमोरी केनमा अब शून्य, मतलब अब नेपालीहरू कोही छैनन्, त्यसपछि कोही भेटिएनन्, अब छैनन्, गएकोमा आएको कोही छैनन् नेपालीहरू। त्यही भएर अनि अब हुन्छ नि त कहिलेकाहीँ यसो अब प्रब्लमहरू पर्ने बेला पनि भयो भने पनि आफै एक्लैले समाधान गर्नुपर्ने हुन्छ। अब पहिला सेम्पाई दाइहरू हुनुहुन्थ्यो है, अब केही प्रब्लम आयो भने भन्नुहुन्थ्यो नि त, भनिन्थ्यो, अनि हेल्प हुन्थ्यो। तर अहिले चाहिँ अबदेखि चाहिँ त्यही हो, सेम्पाई दाइहरू सबै जानु भइसक्यो। सिनियर दाइहरू जाँदा अलिकति नमजै हुँदो रहेछ, 1 वर्ष बिताएँ है, दुःख सुख जे भए पनि यो ठाउँमा। अनि त्यही हो guys, bye bye, take care, have a nice day. अनि नेक्स्ट भ्लगमा आउनेछु। त्यही हो, जस्तो प्रब्लम आए पनि आफ्नो खुट्टामा आफै उभिन सिक्ने हो, मतलब आफ्नो प्रब्लमलाई आफै सल्भ गर्न सिक्नुपर्छ लाइफमा है, एक्लै पनि बाँच्न सिक्नुपर्छ भन्ने कुरा चाहिँ अब सिक्दैछु बिस्तारै बिस्तारै guys. Bye bye, take care है। अब है चाहिँ आओमोरी एकी हो, जापानको आओमोरी केनको आओमोरी एकी। खासै पुरै गाउँ हो कि तोर्पे गाउँ हो, यही हो ठुलो ठुलो घरहरूकै एक नजिकको। अरू भोलि पर्सि म भ्लग हान्छु गाइज। यति धेरै गाउँ छ, पुरै काठमाडौँ जस्तो गल्लीहरू पनि छ कि यहाँ। म हिजो गएको थिएँ गाइज। अहिले बाई बाई, टेक केयर है। के भन्नु है, यस्तै हो, अरू त सबै ठिकै छ।